देश डुबेकै भ्रष्टाचार गरेर हो। अनि यिनीहरूको चाहिँ छानबिन नहुने, रविको मात्रै छानबिन हुन्छ। रविको छानबिन हुन्छ भनेदेखि यिनीहरूको पहिले सुरु हुनुपर्छ। 30औं वर्ष यिनीहरूले सरकार चलायो नि त, खोइ के गरौँ?
यो सरकारले रवि लामिछानेज्यूलाई कति दिन, कति महिना र कति घन्टासम्म राख्न सक्दो रहेछ?
म त भन्छु 75 जिल्ला डुला, घन्टीको प्रचार त भयो। आर्जुलाई छानबिन गर्नु पर्यो, देउपालाई छानबिन गर्नु पर्यो, प्रचण्डलाई गर्नु पर्यो, सबै दललाई गर्नु पर्यो नि त। अनि एउटालाई मात्रै पाएँ भनेर एउटाको मात्रै खनो खैरो त गर्नु भएन नि त।
ल हेर, आजबाट दिनगन्ती सुरु, कहिलेसम्म राख्न सक्छ? सम्भवै छैन। अब दैविक शक्ति परिचालित भइसकेको छ।
अहिले त बोलो कि पोलो लगेर थुनिहाल्ने।
यो सरकार ढल्ने एकदम समय नजिक आइसकेको छ।
एउटा केटो अस्ति जापानमा आयो, जापानमा के भनेर केपी ओलीलाई सरकारलाई लेखेको के हाना हाना केटा हो भनेर त्यति कलेजमा भन्दाखेरि लु त्यसलाई सरकारले यहाँ झिकाउने अरे। त्यसलाई झिकाउनुको साटो चाहिँ जीबी राईलाई झिकाएर छानबिन गरौँ न। एमाले कति गरेन भने उनीहरूलाई मुद्दै नलाग्ने, अनि स्वतन्त्र पार्टीको रविलाई मात्रै मुद्दा लाग्छ। जीबी राई हो त महा भ्रष्टाचारी त। जीबी राईलाई गर्नुपर्छ, धनराज गुरुङलाई गर्नुपर्छ, अनि अरू अरू कति नेता छन् ती सबैलाई गर्नुपर्छ। अब मलाई नाम त आउँदैन, नेपालको पैसा कसरी विदेश पुग्यो, 75 जिल्ला डुलाउँछु रे, डुलायो के भयो त? 84मा त फेरि देखाइहाल्छौ नि जनताले। अहिले त डुलाएर केही पनि हुँदैन। रवि लामिछाने झन् दरबर आउँछ, एक त ड्याङ्ग प्रधानमन्त्री पल्टाउँछ। भ्रष्टाचारै भ्रष्टाचारै सबै देश डुबिसकेको त आफ्नो देश बचाउन आउनु पऱ्यो नि त। विदेशका पनि आउने, नेपालका पनि सबै एकजुट भएर देश बचाउनु परेन। जसले काम गर्छ बालेन, रवि, हर्क साम्पाङ अनि यो राजेन्द्र ज्ञानेन्द्र साई, यस्तोलाई देश चलाउनु दिने हो क्या।
समयले गरेको माग हो र अब सत्यको जित हुन्छ। यो असत्यले धेरै मडारिसक्यो, अब सत्यको विजय हुँदै जान्छ बिस्तारै। सत्य ढिलो आउँछ तर विजयी हुन्छ अवश्य।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अहिले त बोलो कि पोलो लगेर थुनिहाल्ने। अब त्यो एउटा केटो अस्ति जापानमा आयो, जापानमा के भनेर केपी ओलीलाई सरकारलाई लेखेको के हाना हाना केटा हो भनेर त्यति कलेजमा भन्दाखेरि लु त्यसलाई सरकारले यहाँ झिकाउने अरे। त्यसलाई झिकाउनुको साटो चाहिँ जीबी राईलाई झिकाएर छानबिन गरौँ न। जीबी राई हो त महा भ्रष्टाचारी त। जीबी राईलाई गर्नुपर्छ, धनराज गुरुङलाई गर्नुपर्छ, अनि अरू अरू कति नेता छन् ती सबैलाई गर्नुपर्छ। अब मलाई नाम त आउँदैन, हामी त जे देख्यौँ त्यही भन्ने हो। लाटो सोझो गाँडो मान्छेलाई थाहै छैन। अनि तिनीहरूलाई छानबिन पहिले गर्नु पऱ्यो नि त। उनीहरूलाई चाहिँ छानबिन एमाले कति गरेन भने उनीहरूलाई मुद्दै नलाग्ने, अनि स्वतन्त्र पार्टीको रविलाई मात्रै मुद्दा लाग्छ। छानबिन पहिले एमाले र काङ्ग्रेस गर्नुपर्छ, अनि बल्ल अरू पार्टीलाई गर्ने हो। होइन भनेदेखि एकजनालाई मात्रै गरेर लगेर थुन्न गर्न पाइँदैन। गरिसकेपछि सबै पार्टीलाई गर्नु पऱ्यो, सबै दललाई राखेर गरेपछि कसले ठगेको कसले खाएको हो, नेपालको पैसा कसरी विदेश पुग्यो, चाइनामा कसरी पैसा विदेश पुगेको छ, आर्जुलाई छानबिन गर्नु पऱ्यो, देउपालाई छानबिन गर्नु पऱ्यो, प्रचण्डलाई गर्नु पऱ्यो, सबै दललाई गर्नु पऱ्यो नि त। अनि एउटालाई मात्रै पाएँ भनेर एउटाको मात्रै खनो खैरो त गर्नु भएन नि त। अनि उसलाई मात्रै लगेर कोचेर हुन्छ? 75 जिल्ला डुलाउँछु रे, डुलायो के भयो त? 84मा त फेरि देखाइहाल्छौ नि जनताले। अहिले त डुलाएर केही पनि हुँदैन। रवि लामिछाने झन् दरबर आउँछ, एक त ड्याङ्ग प्रधानमन्त्री पल्टाउँछ कि पड्काउँछ के भएर?
ए बाहिर निक्लिने बित्तिकै प्रधानमन्त्री
सिधै जनताले दिन्छ। अब त ए सबै जनता एकजुट हुन्छ भाइ।
तपाईँले मात्रै भनेर भएन नि त। एकजुट हुन्छ भन्दै खोइ त माइतीघरमा त अनि 11 बजे भनेर खोइ त आएको छैन नि त।
अब आउँछन् नि त, भर्खर चालेका छन्, कति मान्छेको कानमा परेको छैन, पुगेको छैन, फोन गर्छन्, आउँछन्, सबै भेला हुन्छन्। 75 जिल्लाको मान्छे भेला भएर गर्ने हो नि त, रोटामा आउने हो।
माइती घरमा जुन भनेको छ अहिले आन्दोलन भनेर भनेको छ होइन, खोइ त यहाँ त 100 जना पनि देख्दैनौँ त। अब
अब आउँदैछ नि त, दिदीबहिनी दाजुभाइहरू सबैजना आउँदै हुनुहुन्छ। देशमा यस्तो भ्रष्टाचारै भ्रष्टाचारै सबै देश डुबिसकेको त आफ्नो देश बचाउन आउनु पऱ्यो नि त। विदेशका पनि आउने, नेपालका पनि सबै एकजुट भएर देश बचाउनु परेन। भोलि मधेसीले त देश खाइदिइसक्यो त हाम्रो त, खाइदियो होइन त नि।
ए मधेसीले देश खाइदियो, मधेसी पनि नेपाली नै हो नि आमा,
मधेसी इन्डियाको,
मधेसी इन्डियाको
इन्डियाले मारेले देश खाइदिनु लागिसक्यो। अनि यिनीहरू सबै मारेका गुलाम गर्ने, अनि अरू भर्खर आएको उम्रेको पार्टीलाई चाहिँ यिनीहरू तर्साउने उ गर्ने। अनि एउटा संसद भवनभित्र उसले के भनेको छ त्यो गगन थापाले, तेरो प्रमाण देखाउँछु, प्रमाण देखाउँछु, प्रमाण हुनु पऱ्यो नि देखाउनलाई। नदेखाएको भए त कि यत्रो दिनसम्म छानबिन खोइ भयो त उसलाई रविलाई छानबिन त हुनु पऱ्यो नि। अनि जनतालाई दुःख दिने, अनि एउटा केही गर्छु भनेर आएको युवालाई दुःख दिने, सधैँ दुःख दिन पाइन्छ? युवा त छ नि त, युवा जागिसकेका छन् त, जागिसकेको छन्।
युवा जागिसके।
अब देश बन्छ। यी अहिलेका नेताहरूले सबैले राजीनामा दिएर सर्लक्क घरमा थन्केर बसे हुन्छ।
अब प्रधानमन्त्री रविलाई बनाउने तपाईँहरूको सोच छ।
हो छ, जसले काम गर्छ बालेन, रवि, हर्क साम्पाङ अनि यो राजेन्द्र ज्ञानेन्द्र शाही यस्तोलाई देश चलाउनु दिने हो क्या? अनि यिनीहरूलाई चाहिँ छानबिन नहुने, एमाले र काङ्ग्रेसलाई छानबिन नहुने, अनि खालि चाहिँ स्वतन्त्र पार्टीलाई मात्रै छानबिन हुन्छ? त्यो त उसले हेपेको, उसले त एकजना बद्ध गरेर हालेको हो भित्र, अरू केही पनि होइन। यिनीहरूको सम्पत्ति छानबिन गरौँ त, केपी ओलीको गरौँ, प्रचण्डको गरौँ, आर्जुको गरौँ। नेपालको मान्छे भोट विदेशमा लगेर भुटानी शरणार्थी बनाएर लगेर बेच्न चाहिँ हुने। रविले त ज्यान मारेको छैन, मान्छे मारेको छैन, कसै स्वास्नी तानेको छैन, कसै केही गरेको छैन। ऊ त एउटा उठेको चुनाव दुईचोटि चितवनवासीले जिताएर पठाएको नेता हो। उसले एकचोटि 6 महिना प्रधान गृहमन्त्री खाए, त्यहाँबाट कसले भनेको अब झन् हाइलाइटमा आउँछ रवि, अब झन् एकदम हाइलाइटमा आउँछ रवि त।
अब त जित्दैन भन्छन् नि चितवनबाट पनि।
यो मुद्दा कहिलेसम्म किनार लाग्छ त?
अब लाउनु पर्यो नि सरकारले, सधैँ यो मान्छेलाई दुःख दिने, अनावश्यक दुःख दिएर त हुँदैन नि त, लाउनु पर्यो, गर्नु पर्यो। सधैँ जनतालाई दुःख दिने अनि सोझो सिधालाई चाहिँ लाने थुन्ने, अनि सबै पार्टी जति पुरानो पार्टी सबै मिलेर रविलाई थुनेको हो नि त, फसाएको हो नि त रविलाई त।
कहिले पोखरा, कहिले बुटवल, कहिले कता कहिले कता।
म त भन्छु 75 जिल्ला डुला, घन्टीको प्रचार त भयो, 84मा त देखाउनु जानेको छ नि त फेरि यिनीहरूलाई। यिनीहरूलाई किन भोट दिनु? भोट दिने नै होइन क्या यिनीहरूलाई त। यिनीहरूलाई त जति सक्छ लहट्नुपर्छ नेपालबाट, यी बुढाखाडा जति कि लहट्नुपर्छ कि यिनीहरूलाई भ्रष्टाचार जहाँ जहाँ गरेका छन् नि त्यहाँबाट सबै थुत्नुपर्छ। देश डुबेकै भ्रष्टाचार गरेर हो। अनि यिनीहरूको चाहिँ छानबिन नहुने, रविको मात्रै छानबिन हुन्छ? रविको छानबिन हुन्छ भनेदेखि यिनीहरूको पहिले सुरु हुनुपर्छ। 30औं वर्ष यिनीहरूको सरकार चलायो नि त, खोइ के गरौँ? केही पनि गरेको छैन। गरेर देखाउनु पऱ्यो क्या जनतालाई, अनि पो जनता जाग्छ त।
हस्, धन्यवाद, thank you so much.
धन्यवाद।
तपाईँ अनि माइतीघर मण्डलामा एकदमै यो बाबाको भेषमा बसिरहनु भएको छ, धेरै दिनदेखि देखिरहेका छौँ। खास यहाँ रवि दाईलाई रिहा गर भनेर एउटा ब्यानर समातेर बस्नु भयो, यो धेरै दिन भयो तपाईँ यहाँ बसेको, खास के हो यसको
म समग्रमा बसेको पहिलो त जरा ओखल्न नै हो बसेको। जराको साथमा र हाम्रो रवि लामिछानेज्यू पनि आइ नै हाल्नुहुन्छ। जरा सिङ्गो रुख हो होइन, सिङ्गो रुख हाँगा फेद सबै हुन्छ यसमा। म चाहिँ नि सिङ्गो जरा नै ओखलेर जरा नै गाड्न भनेर आएको म।
जरा भन्नाले कस्तो अलिक स्पष्ट पारिदिनुहोस् न है।
यो जरा भनेको शासन सत्ता, देश नै हाँक्ने गरेर देशै हाँक्ने इच्छाले यो दैविक शक्तिबाट परिचालित भएर जनतामाझ आइरहेको छु म।
ए जस्तै तपाईँ यहाँ हुनुहुन्छ होइन माइती घरमा रवि दाईलाई न्याय रिहा गर भनेर, के अनि रवि सरलाई त सहकारीको लागि जुन छानबिनको लागि लग्या हो कि त्यहाँभित्र जेलै हाल्न लग्या हो र?
अब त्यो उनीहरूलाई सोध्नुपर्छ किन के कारणले लगे, किन लगे होइन, त्यो स्पष्टीकरण जनतालाई दिनु पऱ्यो नि त। खै त दिएको
स्पष्टीकरण पाउनु भएको छैन अहिलेसम्म।
खै, मैले त पाएको छैन, कतैबाट सुन्नुमा पनि आएको छैन के अरे।
भनेपछि तपाईँहरू अब यस्तै यो हातमा यो रिहा गर भनेर कहिलेसम्म बस्ने त?
कहिलेसम्म हामी बस्ने? अब म गर्छु प्रश्न, यो सरकारले रवि लामिछानेज्यूलाई कति दिन, कति महिना र कति घन्टासम्म राख्न सक्दो रहेछ? म दिन्छु अब यहाँबाट आवाज। ल हेर, आजबाट दिनगन्ती सुरु। कहिलेसम्म राख्न सक्छ, कति महिना राख्छ, कति घन्टा राख्छ?
कसको कसको दिनगन्ती सुरु आजबाट?
सरकारको दिनगन्ती सुरु हो।
सरकारको के को बारेमा दिनगन्ती सुरु गर भन्नुभयो?
एक त सत्ता ढल्ने हो, ठिक्दैन, सम्भवै छैन।
सत्ता ढाल्ने? किन यो सत्ता ठिक छैन?
अब दैविक शक्ति परिचालित भइसकेको छ। साथमा यो रवि लामिछानेको सँगसँगै अझै हाम्रो उहाँ पनि त हुनुहुन्छ, हाम्रो लिटिल बुद्ध भनेर चिनिने हाम्रा रामबहादुर बमजन, उहाँ पनि त हुनुहुन्छ भित्रै, उहाँलाई पनि निकाल्नु छ है। त्यही भएर
जस्तै अब हामीले त तपाईँहरूले त जुन रवि लामिछानेको समर्थक हुनुहुन्छ नि, तपाईँहरूले त खास गरिकन राम्रोसँग छानबिन गर भनेर भन्ने हो कि रिहाई गर भनेर यसरी गर भन्नु भएन नि त। छानबिन गर, अर्कोचोटि बरु लिन नपरोस्, एकैचोटि सबै के के छ सब गरिहाल भन्नु पर्यो बरु।
अब गर्ने भए त्यस्तो चेतनशील भए, त्यस्तो चाहिँ नि अब विवेकशील भए गरिहाल्थे, सकेनन् गर्न, षड्यन्त्र रचे भएकै यही हो। सक्नेले गरिहाल्छ, धेरै बोल्दैन, गरेर देखाउँछ सक्नेले। यो नसकेर यो भोगाइ मात्रै बढी भयो, मैले यसरी लिन्छु।
अब जस्तै अब के भन्न चाहनुहुन्छ त सरकारलाई? अब सरकारले तपाईँको उसलाई अब
अब सरकारलाई के भन्नु र, सरकारको अब दिनगन्ती सुरु भइसकेको छ। जति नै मै हुँ मेरो सरकार ढल्दैन यहाँ त्यहाँ भने पनि अब यो सरकार ढल्ने एकदम समय नजिक आइसकेको छ। केही महिना केही हप्ता मात्र जाउँ, अब बढी जानु पर्दैन।
त्यसैले जनताज्यूहरू धैर्य गरेर बसिदिनु होला।
अनि तपाईँ त अनि भविष्यवाणी गर्ने मान्छे, रवि लामिछाने कहिले छुट्छन् त? ठ्याक्कै भनिदिनु, जेलमा जान्छन् कि छुट्छन्? भविष्यवाणी गर्छु भन्नुभयो, ल भन्नु नि त।
छुट्नुहुन्छ। यो सरकारले छुटाउन नसके, यो सरकारले छुटाउला भन्ने त आश अलिकति पनि छैन मलाई।
तपाईँको यो भविष्यवाणी हो अर्को सरकारले छुटाउँछ भन्ने?
मजाले मजाले
स्योर हो, कन्फर्म? यो भएन भने यदि हुन्छ, भएन भने हामी के गर्ने?
हुन्छ। समयले गरेको माग हो, समयले गरेको माग हो र अब सत्यको जित हुन्छ। यो असत्यले धेरै मडारिसक्यो, अब सत्यको विजय हुँदै जान्छ बिस्तारै। सत्य ढिलो आउँछ तर विजयी हुन्छ अवश्य।
जस्तै अब रवि लामिछाने काठमाडौँ ल्याइएको छ हिजो साँझ होइन, अब आज यतै हुनुहुन्छ, भेट्न जानुभयो तपाईँ कि यहीँ बसिराख्नु भएको छ?
म यहीँ मण्डलामै बसिरहेको छु, गएको छैन।
भेट्न जानु भएको छैन। जस्तै अब उहाँ त भित्र हुनुहुन्छ, भित्रको अवस्था पनि अब के छ कस्तो छ भन्ने हुन्छ नि त।
त्यहाँ सुरक्षा
तपाईँहरू अब समर्थकहरूलाई त अब अलिकति जान्न चाहनुहुन्छ होला तपाईँहरू, के छ त्यस्तो?
अब एउटा साधारण व्यक्ति भएर जाँदा पनि अब सुरक्षाकर्मीद्वारा चाहिने भित्र प्रवेश हुन नसक्ला, नम्बर एक। दोस्रो, अब हामी जस्तो एउटा यो भेषमा चाहिँ भइसकेपछि त्यति अगाडि बढ्न चाहिँ अलिकति नमिल्ला, किनकि मैले मेरो आवाज मिडिया मार्फत गइरहेको छ, सञ्चार माध्यमबाट गइरहेको छ, जनताज्यूहरूले चाहिँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ मलाई। अहिले चाहिँ नि नजाँदै ठिक होला, किनकि प्रतीक्षा गरौँ कहाँसम्म के केसम्म हुन्छ भन्ने कुरो अझै हेर्न बाँकी नै छ। थोरै
हस्, धन्यवाद।
थोरै म मेरो शब्द राखेँ है।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।